सामु मै हो, त्यो पनि मै हो है। र डिएक्सनमा आउनुभन्दा अगाडि र डिएक्सनमा गइसकेपछिको यो पिक्चर, मेरो पहिलो भेट मुक्तिराम महरा सर, उहाँको लागि फेरि पनि एक जोरदार ताली आशा गर्दछु हजुरहरूबाट। र यो दिन म कहिले बिर्सिने छैन कि डिएक्सन खोज्दै एक्लै केटी मान्छे डिएक्सनको अफिसमा पुग्दाखेरि नवीन सर र निरज सरले मलाई डोल्याउँदै मेट्रो स्टेसनबाट लानुभएको त्यो दिन म कहिले पनि बिर्सिने छैन। र मैले युज गरेको प्रोडक्ट, मेन मैले युज गरेको भनेको मोरङ्गी जुस र स्पाइरुलिना हो। मेरो यो सबै समस्याहरू सँगसँगै यो समस्यालाई अहिले निचोरेर तपाईँहरू सामु सन्जु तामाङ उभिरहेको छ, यही हो मोरङ्जी र स्पाइरुलिना। र म स्टार्ट यो जुन यो प्रोडक्टहरू युज गर्दै गर्दाखेरि, डिएक्सनको प्रोडक्ट युज गर्दै गर्दाखेरि आज चाहिँ सफल भन्नाले सफल भएको छैन, तर मैले सफल भएको व्यक्तिभन्दा चाहिँ धेरै चाहिँ म खुसी छु, मैले पाएको छु है। यो भनेको चाहिँ यो मलाई सम्मान हुँदै गर्दै यही ठाउँमा, जुन ठाउँमा अहिले म उभिएको छु, यही ठाउँबाट स्टार्टिङ गरेर यही ठाउँमा सम्मानित हुन पाएको व्यक्ति सन्जु तामाङ यही हो। र यो डिएक्सनको स्टारेजेनको पिन लिँदै गर्दाखेरि दुहा अफिसको एउटा पिक्चर रहेको छ। सायद मैले कमाएको पैसाले पनि किन्न सक्दिनँ, म जिन्दगीभरि कमाएँ भने पनि किन्न सक्दिनँ जुन सम्मान र यो इज्जत पाएको छु। मैले डिएक्सन गर्दै गर्दाखेरि के के कुराबाट सामना गर्नु पर्यो तपाईँहरू सामु आएको छ। एउटा रहेको छ लोग क्या कहेगा, दुनियाँले के भन्छ भनेर मैले डिएक्सन छोडेको भए हिजोको दिनमा के म यहाँ हजुरहरू सामु उभिएर बोल्न सक्थेँ र? सक्दिनँ थिएँ नि, होइन? समय नै है, मसँग त के, म पनि त 12 घन्टा काम गर्छु, तपाईँहरू पनि 12 घन्टा काम गर्नुहुन्छ होला, धेरै धेरै 12 घन्टा 15 घन्टा काम गर्नुहुन्छ होला। समय त 24 घन्टै पनि सबैजनासँग होइन कि 24 घन्टा बढी अरू छहरूसँग छैन नि, सबैजनासँग 24 घन्टा छ। 8 घन्टा काम गर्ने र 12 घन्टा काम गर्ने व्यक्ति पनि कतारमा छ। र हामी मात्रै होइन, डिएक्सनमा के हामी मात्रै यति मात्रै मान्छे हो र यो कतारमा छैन नि त, नेपाली भनेको हामी मात्रै हो। यहाँ कम्तीमा पनि नेपालको तपाईँको चाहिँ 50% व्यक्ति चाहिँ 50-80% व्यक्ति नेपालबाट बाहिरी मुलुकमा रहेको छ। तर डिएक्सनमा आज हेर्नुहोस्, तपाईँहरूलाई समय र आफ्नो इज्जत र इमान कमाउनु छ। हामी सबै पैसा कमाउन कतार आएको हो, तर पैसाको चक्करमा आफ्नो स्वास्थ्य गुमाइरहेको छौँ। हेर्नुहोस्, समय छैन, समय कोसँग छ? त्यही समयलाई 24 घन्टाबाट बचाएर तपाईँहरू 2 घन्टा मात्रै डिएक्सन गर्नुहोस्। सरी, यसमा अलिकति अरू पनि रहेको छ। रिश्तेदार, दोस्त, परिवार, आत्मा की आदत, समाज, डर, यो सबै मसँग पनि आएको हो, मसँग नआएको होइन। हिजोको दिनमा डिएक्सनमा आउँदै गर्दाखेरि मेरो साथीले, म आज डिएक्सन गएर आएको, डिएक्सन अफिस गएर आएको, मैले डिएक्सन गर्दैछु भन्दाखेरि मैले टुथपेस्ट मेरो, मैले डिएक्सनको टुथपेस्ट देखाउँदै गर्दाखेरि मेरो साथीले 6वटा सेन्सोडाइनको टुथपेस्ट ल्याएर मलाई देखाएको थियो क्या। मसँग खाना खाने साथीहरू छन्, खाना खाने साथीहरूले मलाई देखाउनुहुन्थ्यो क्या। त्यो दिन मैले कहिले पनि बिर्सिन्न, जब म डिएक्सनको टुथपेस्ट देखाउँदै गर्दाखेरि मेरो साथीले सेन्सोडाइनको टुथपेस्ट मलाई देखाउनु भएको थियो। यो नि साथी, समाज होइन दोस्त, तपाईँहरूलाई के साथीले पालिदिएको छ? समाज आएर पालिदिएको छ? तपाईँको घर फ्यामिलीले पनि हेरेको छैन होला सायद। तपाईँको आफ्नो फ्यामिलीले या आफ्नो बोयफ्रेन्डले, आफ्नो बुढोले या आफ्नो बुढीले कसैले हेरिदिएको भए तपाईँ आज कतारको ठाउँमा के तपाईँले काम गर्नु पर्थ्यो, अर्काको लेबर क्याटेगोरीको काम गर्नु पर्थ्यो? भन्नुहोस् त। एकचोटि याद गर्नुहोस्, तपाईँ सोच्नुहोस्, आफूले आफूलाई माया गर्नुहोस्। हेर्नुहोस्, अहिलेको जमानामा आफूले आफूलाई माया गर्नुपर्छ, कसैले कसैलाई माया गरिदिँदैन। यो सबै डरहरूलाई तपाईँले त्यागेर सफल हुन चाहनुहुन्छ भने यो सबैको सामना तपाईँले गर्नुपर्ने हुन्छ। तपाईँहरू रेडी हुनुहोस्, डिएक्सन गर्दै हुनुहुन्छ भने यति कुराहरू चाहिँ याद गरेर मात्रै राख्नुहोस् कि तपाईँलाई के के कुराले रोक्न सक्छ। केही कुरा।
केही कुरामा भर छैन, सिर्फ सन्जु तामाङ मात्रै हो। मलाई केही कुराको डर छैन, न इज्जत न मान न सम्मान। सम्मानको लागि र पैसाको लागि म आज कतारमा छु। मलाई कसैको डर छैन। मेरो बाउले पनि आज त डिएक्सन नगर भन्यो भने म गर्छु। मेरो हस्बेन्डले पनि भन्नुहुन्छ, अझ पनि डिएक्सनमा जाँदै गर्दाखेरि चाहिँ ए केटाहरूसँग बसेर खाना खाइरहेको भन्नुहुन्छ। म तर डराउँदिनँ, किन? म सत्य बाटोमा छु नि त। यहाँनिर डिएक्सन गर्दै गर्दाखेरि मान्छेको धेरै कुराहरू लस पनि भइरहेको हुन्छ र धेरै कुराहरू गुमाइ पनि रहेको हुन्छ क्या मान्छेहरूले। त्यो कुराहरूलाई याद गर्नुहोस् होइन। Change your brain, change your life. तपाईँले आफ्नो आफ्नो दिमागलाई चेन्ज गर्नुहोस् पहिला सुरु। तपाईँलाई चेन्ज गर्नको लागि दुनियाँ आउँदैन, तपाईँ खुद गर्नुपर्छ। तपाईँको ब्रेनलाई पहिला चेन्ज गर्नुहोस्, अनि पछि मात्रै तपाईँ आफै चेन्ज हुन सक्छ र तपाईँको लाइफ चेन्ज गर्न सक्नुहुन्छ तपाईँले। र ब्रेन नेचुरल थिङ्किङ हुनु पर्यो क्या। हाम्रो थिङ्किङ भनेको नेचुरल हुनु पर्यो। जस्तो डिएक्सनको प्रोडक्ट छ, डिएक्सनको प्रोडक्ट डाक्टर दातुक लिम्छिजीले बनाउनु भएको यो हाम्रो नेचुरल प्रोडक्ट हो होइन। रिविथ फर पोजिटिभ भन्नुभएको छ। हाम्रो चाहिँ दिमाग चाहिँ पोजिटिभ हुनु पर्यो सधैँ। बिल्ड डिसिप्लिन एन्ड फोकस। हाम्रो फोकस कुन ठाउँमा हुनु पर्यो? हामीले कस्तो के बन्ने हो त? तपाईँ आज के बन्न आउनु भएको छ कतारमा? किन घर फ्यामिली मात्रै हेर्न आउनु भएको र? घर फ्यामिली मात्रै हेर्नको लागि तपाईँहरू कतारमा आउनु भएको हो? भोलि नेपाल गएपछि कसले हेरिदिन्छ? हेर्नु त तपाईँले पर्ने हो, हो क्या होइन? काम कसले गर्छ? काम त आफैले गर्नुपर्ने हो। बुढो भएपछि नि आफैले गर्नु पर्यो र भोलि पनि आफैले गर्ने हो र आज पनि आफै गरिरहेछौँ। उमेर गइसकेपछि छोराछोरीले पालिदिन्छ भनेर आशा कसैले पनि नगर्नुहोस्। छोराछोरीले नि तपाईँले कमाएको पैसा हुन्जेलसम्म मात्रै तपाईँलाई हेर्ने हो र तपाईँले जोडेको सम्पत्ति हुन्जेल मात्रै तपाईँलाई हेर्ने हो। हेर्नुहोस्, यति याद गर्नुहोस् कि नेपालमा धेरैजना मान्छेहरू पछुताउनु पर्नेको कारण त्यो हो कि छोराछोरीले हेरिदिन्छ मलाई भनेर छोराछोरीमाथि नै खत्याइरहेको सबै कुरा। तर पहिले चाहिँ आफू पनि हेर्नुहोस्, तपाईँले आफ्नो स्वास्थ्यलाई पनि ख्याल गर्नुहोस्। डेभलप सेल्फ बिलिभ भन्नुभएको छ होइन। पहिला डेभलप गर्नुहोस् तपाईँको सेल्फ र बिलिभ। मैले भनेको कुरा यही हो। ओभरकम फियर एन्ड डाउट के भन्नुभएको छ, डेबुट के भन्नुभएको छ, सायद मैले अलिकति यसलाई चाहिँ के गरिनँ। क्रिएट न्यू ह्याबिट भन्नुभएको छ। तपाईँहरू ह्याबिटहरू चाहिँ चेन्ज गर्नुहोस् आफ्नो, जस्तो कि ध्यान, आफू एक्लै हिँड्ने काम गर्नुहोस्, कसैलाई पनि नपर्खिनुहोस्। मेरो साथी आउँछ म जान्छु भनेर कहिले पनि नहिँड्नुहोस् डिएक्सनमा। डिएक्सनमा धेरैजना आउँछन् पनि जान्छन् पनि, आउँदै गर्छ।